नमस्ते साथीहरु, यहाँहरुको आफ्नै च्यानल दिपेन टेकमा यहाँहरुलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला। आज भने तपाईलाई मैले गुगल डक्सको बारेमा भन्ने छु हैन। गुगल डक्सकोमा चाहिँ तपाईलाई मैले 5वटा फिचर भन्ने छु हैन। यो फिचर चाहिँ एकदम इम्पोर्टेन्ट छ। कतिपय साथीहरुलाई चाहिँ डक्सको बारेमा नै थाहा हुन्न हैन। त्यो डक्स चाहिँ कहाँनिर हुन्छ, कस्तो हुन्छ भन्ने कुरो नै नथाहा हुन सक्छ। यसमा पनि तपाईलाई म भन्ने छु भने यो 5वटा फिचर चाहिँ एकदम इम्पोर्टेन्ट छ। भोलिको दिनहरुमा तपाईलाई आफूले कुनै पनि कामहरु गर्नु पर्दाखेरि चाहिँ तपाईले यो फिचरहरु पनि एकदम इम्पोर्टेन्ट हुने गर्दछ हैन। यो भिडियो यसै कुरोलाई लिएर बनाएको छु मैले हैन। यो भिडियोलाई तपाईले अन्तसम्म हेर्नुहोला। तपाईँ चाहिँ डसमा जानको लागि चाहिँ अब तपाईँले सर्वप्रथम चाहिँ यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यो आइकनमा देख्न सक्नुहुन्छ हैन। यसमा क्लिक गर्दा गरेपछि यहाँनिर तपाईँले गुगलले दिएको एप्लिकेसनहरू सबै छन् हैन। यहाँनिर यो इन्स्टलेड हो पहिले हैन। अब तपाईँलाई मैले ब्लगरको पनि भनिसकेको छु र यो डसमा यहाँनिर क्लिक गर्नुहोस् हैन। क्लिक गरिसकेपछि चाहिँ अब तपाईँ यहाँनिर ब्ल्याङ्कमा जानुहोस्। ब्ल्याङ्कमा गइसकेपछि अब तपाईँलाई मैले यहाँ मेन कुरो भनेको पहिला सुरु चाहिँ तपाईँलाई मैले भोइस टाइपिङ हैन, कसरी भोइस टाइपिङ हुन्छ भने यो भोइस टाइपिङमा चाहिँ अब सर्वप्रथम तपाईँले यहाँनिर आफ्नो डकुमेन्टलाई सेभ गर्नुहोस् हैन। DIPENDR Dipendra भयो हैन। योलाई मैले नाम दिपेन्द्र राखेँ। अब यहाँनिर चाहिँ मैले अब भोइस टाइपिङको लागि टुल्समा गएर भोइस टाइपिङ अनि त्यसपछि ल्याएर क्लिक टु स्पिकमा राख्नुहोस्। यहाँ क्लिक गर्नुहोस् हैन। Hello, how are you, यो भयो हैन। I am fine, thank you. तपाईँ यसरी नै अब यसको काम तपाईँले युज गर्न सक्नुहुन्छ हैन यहाँनिर हैन। अब यसरी पनि तपाईँले यहाँ टाइपिङ कसरी गर्ने भन्ने कुरोमा चाहिँ अब तपाईँले आफैले बोलेर पनि गर्न सक्नुहुन्छ। यी कुरोहरू तपाईँले ख्याल गर्नुपर्छ है। त्यो सँगसँगै अब दोस्रोमा रहेको छ तपाईँको एक्सप्लोर हैन। एक्सप्लोरमा चाहिँ तपाईँको सर्वप्रथम चाहिँ हामीले के गर्नुपर्छ भने टुल्समा नै जाने हो। टुल्समा गइसकेपछि चाहिँ यसमा एक्सप्लोर भनेको अर्को कुरोमा भन्यो भने रिसर्च टुल पनि भन्ने गर्छ हैन यसलाई। र एक्सप्लोरमा क्लिक गर्नुहोस्। एक्सप्लोरमा क्लिक गरिसकेपछि चाहिँ यहाँनिर तपाईँलाई यसमा क्लिक गर्नुहोस् हैन। यहाँनिर खोलेको छ। अब जस्तो अब तपाईँले कसको चाहिँ यहाँनिर उसको गर्न खोज्नु भएको छ हैन। जस्तो मैले यहाँ माइकल यहाँ आइसकेको छ तल, माइकल ज्याक्सन हैन। माइकल ज्याक्सनको अब यो भागलाई चाहिँ मैले अब यति लिएर गएँ हैन। मैले अब सुरुमा चाहिँ सर्वप्रथम यति कपी गरेँ, मैले हेडलाइन कपी गरेँ हैन। हेडलाइन कपी गरेँ अनि त्यसपछि ल्याएर यति कपी गरेँ, फेरि कपी गरेँ हैन। अब यहाँनिर यो सबैलाई कपी गर्छु। अब यति कपी गरेँ हैन। अब यसलाई मैले यहाँनिर कपी गरिसकेपछि हल्का इन्टर गरेँ, तल लिएर आएँ। अब मैले एउटा इमेज हाल्छु यहाँनिर है। इमेजमा चाहिँ मैले माइकल ज्याक्सनको यो इमेज ल्याएर हालेँ। ल, यो इमेज ल्याएर हालेँ। अब यो इमेजलाई चाहिँ अब अलि धेरै नै भयो जस्तो लाग्यो है। म सानो बनाउँछु यसलाई। हल्का केही सानो भयो हैन। यो रहेको छ। अब यसलाई फेरि यतिलाई मैले कट गरेँ, यहाँ पेस्ट गरेँ है। यसरी पनि तपाईँले मिलाउन सक्नुहुन्छ। अब त्यही अनुरूपले हैन, अब कस्तो बनाउन खोज्नु भएको छ अब त्यही अनुरूपले तपाईँले मिलाउन सक्नुहुन्छ। अब आफै सेभ हुन्छ। यसको काम चाहिँ अब यसरी नै हो हैन। तपाईँले अब त्यहाँ हेरेर गर्ने गर्न सक्नुहुन्छ हैन। र अर्को कुरो भनेको तपाईँलाई चाहिँ अब टेम्प्लेट हैन, टेम्प्लेट कस्तो खालको टेम्प्लेट चाहिन्छ अब त्यही अनुरूपको तपाईँले टेम्प्लेटहरू पनि युज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले तपाईँलाई अब यहाँनिर देखाउँछु हैन। अब तपाईँले कुन चाहिँ टेम्प्लेट युज गर्न सक्नुहुन्छ चाहनुहुन्छ त्यही अनुसारको टेम्प्लेट युज गर्न सक्नुहुन्छ यहाँनिर है। अब जस्तो पनि छ टेम्प्लेट, कुन चाहिँ मनपर्छ तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ होइन। जस्तो मैले यो पेट नेम भन्ने योलाई चाहिँ मैले अहिले क्लिक गरेँ होइन। अब तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ अब तपाईँले यहाँबाट पनि यसलाई अब एडिट गरेर होइन आफ्नो फर्मेटमा ल्याएर राख्न सक्नुहुन्छ। अब जे कुरो यहाँनिर यस्तै सेम यही फर्मेटमा ल्याएर होइन तपाईँले अब यसको पनि युज गर्न सक्नुहुने भयो। अर्को कुरो भनेको तपाईँलाई रिभिजन हिस्ट्री भन्ने हुन्छ होइन। मैले चाहिँ जस्तो अब अर्कोमा चाहिँ मैले चाहिँ यहाँ अर्कोमा चाहिँ मैले अर्कै जिमेलमा चाहिँ युज गर्थेँ। यो जिमेलमा मैले खासै युज गरेको, यो जिमेलमा मैले युजै गरेको छैन कुनै पनि यस्तो खालको हिस्ट्री होइन, त्यसै कारणले देखाएको छैन। नत्र भने यदि तपाईँले युज गर्नुभएको छ अथवा कुनै पनि त्यस्तो सेभ गरेर राख्नुभएको छ भने तपाईँको यहाँनिर देखाउँछ। यो पनि एकदम बेस्ट फिचरमा पर्छ होइन। अहिले चाहिँ मैले युजै गरेको नभएको कारणले गर्दाखेरि यहाँनिर देखाएको छैन। अर्को फिचर भनेको तपाईँको त्यो चाहिँ यहाँ चाहिँ एडअन्स भन्ने पनि छ होइन। अब यसमा चाहिँ गेट एडअन्स गर्नुहोस्। अब यसमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ ट्रान्सलेट अनि यो जति पनि यहाँ देख्न सक्नुहुन्छ लुइस च्याटहरू यिनीहरू सबै हाइलाइटेड फर्म होइन। अब कुन कुन के के युज गर्न चाहनुहुन्छ त्यही अनुसारको छ अब होइन। मैले चाहिँ अब हाइलाइट टुल्स युज गरेँ मैले यहाँ अहिले होइन। यसमा चाहिँ मैले यहाँ यसलाई एड गरेँ। जति पनि तपाईँले अब आफूले चाहे अनुरूपको तपाईँले यहाँनिर युज गर्न सक्नुहुन्छ। र अब यसलाई चाहिँ मैले यहाँनिर यसमा एलाउ गरेँ। एलाउ गरिसकेपछि चाहिँ अब यहाँनिर क्लिक गरेर यहाँनिर हाइलाइट टुल्सलाई मैले स्टार्ट गराएँ है। स्टार्ट गरिसकेपछि अब मैले यहाँ कुनै पनि एउटा चिज ल्याएर राखेँ भने जस्तो अब मैले एक्सप्लोरबाट होइन, एक्सप्लोरबाटै मैले अल्बर्ट आइन्स्टाइन होइन, जस्तो अब मैले यसकै कन्टेन्ट लिएर आएँ होइन। यसमा चाहिँ मैले यहाँ यतिलाई मैले भनौँ न कपी गरेँ होइन। यहाँनिर कपी गरेपछि चाहिँ मैले यहाँ पेस्ट गरेँ है। यसलाई फालिदिउँ, यतिलाई फालिदिउँ होइन। यति फालेपछि अब मैले यहाँ अब अघिको मैले यहाँनिर हाइलाइटेड फर्म लिएर आउनुपर्ने हुन्छ। जस्तो अब मैले अब यहाँनिर मैले यतिलाई सिलेक्ट गर्छु होइन। यतिलाई सिलेक्ट गरेँ। अब मैले यहाँ यो कलर हालेँ, यो गएँ। अब मैले यहाँ कलर पनि चोइस गरेर सक्छु होइन। कलर अब कुन चाहिँ युज गर्न मन लागेको छ अब त्यही अनुसारको मैले न्यू सेटमा चाहिँ गएँ। न्यू सेटमा गइसकेपछि चाहिँ मैले यहाँनिर आफूले कुन चाहिँ कलर हाल्यो त्यही कलर हाल्नुपर्ने हुन्छ होइन। अब यसमा मैले अब यसलाई मैले पहिला सुरुमा यसलाई डिलिट गरिदिन्छु। अब यसलाई डिलिट गरेँ, यसलाई पनि डिलिट गरेँ मैले। अब जस्तो मैले यहाँनिर चाहिँ अब एउटा कलर चोइस गर्छु। मैले मानौँ मलाई यो कलरले हाइलाइटेड गर्नु पऱ्यो भने होइन, मैले अब के गर्छु र यसलाई सेभ गर्छु होइन। अब मैले यसलाई चोइस गरेँ त्यहाँ अघिको सिलेक्ट गरेको ठाउँमा, र अब फेरि मैले यतिलाई फेरि सिलेक्ट गर्छु। अब यसरी तपाईँले आफूले हाइलाइटेड गर्न सक्नुहुन्छ होइन। युज गरेर यहाँबाट जति पनि अब चाहिन्छ तपाईँलाई त्यही अनुसारको युज गर्न सक्नुहुन्छ। अब मैले चाहिँ अब अघिको मलाई यो चाहिँ मलाई यो टुल्स मलाई झ्याउ लाग्यो, मलाई मन परेन होइन। यो चाहिँ लामो तरिकाले बस्छ जति पनि ल्याएर राख्दाखेरि होइन। यसलाई चाहिँ म्यानेज गर्नुको लागि भनेर चाहिँ तपाईँले यहाँनिर जान सक्नुहुन्छ होइन। गइसकेपछि चाहिँ यहाँ म्यानेजमा क्लिक गर्नु। अब फालिदिन मन लाग्यो भने अब यहाँबाट रिमुभ गर्न सक्नुहुन्छ। यसको युज पनि अब गर्ने र नगर्ने भने तपाईँको हात।
गुगल डक्सको बारेमा 5वटा फिचर त तपाईँले अब जान्नु नै भयो होला हैन। मलाई लाग्छ तपाईँलाई यो भिडियो मन पर्यो होला हैन। यदि तपाईँलाई डक्सको बारेमा अरू पनि अपडेट चाहिन्छ हैन, अरू पनि ज्ञान चाहिन्छ भने तपाईँलाई मलाई चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् हैन। मैले यसको बारेमा अरू पनि तपाईँलाई फिचरहरू भन्नेछु अथवा अरू पनि नलेजहरू तपाईँलाई दिनेछु हैन। तपाईँलाई यो भिडियोसँग चाहिँ कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।